आल्को भण्ण कोसेली हो वर्षा ऋतु काज, सबलाई मेरो शुभकामना नेपालीका माझ। साउन टुप्पा भदौ लाग्दा मनसुन झान्या बेला, बर्खा दिन बिदा पारी वर्षाको झमेला। घर गोठ पैराले लैग्यो खोलाले खेतबारी, राक्षसी सम्बत ऐल वर्षा गर्यो भारी। खान्या पानी मेलम्चीको बर्बाद गरिग्यो, राजधानी पानीकी तिस तिर्खाले मरिग्यो। सुरुङ कुलो बगाई लैग्यो भल पैरा पानीले, जनधनको सर्वनाश प्रकृति हानिले। भौतै भया ज्यान बेपत्ता सिन्धुपाल्चोक जिल्ला, दुई चार माना दानचाङल राहत मागे मिल्ला। ताङ्लो काट्यो भारतले बगाइदियो जया, लास पड्यो कालीका भेल अपराधी जाँ गया। लिम्पियाधुरा कालापानी रातदिन रोइर्यान, दादागिरी चलिरहेछ इसा हाल होइर्यान। सिंहदरबार सुणिहाल दार्चुलाका कुरा, निर्मला भागीरथी काण्ड रैर्यान अधुरा। तेरी मराई तसी भैछ कठै जया धामी, बैरीले काटेकी डोरी मन मन्दिर जामी। इसा काण्ड भौतै भया बैतडी दार्चुला, न्याय निसाफ हराइ झान्या छानबिन हुन्या ठुला। कोरोनाकी महामारी तेसरी पटक, 10,000 नागिहाल्यो कलेजी रटक। अक्सिजनकी अनसोसीले पथपानी खायैन, दुर्गम जिल्ला बिमारीले सिटामोल पायैन। जनताकी लकडाउन भयो नेताकी आमसभा, संविधानका धारा सुक्या कानुनका दफा। शीर्ष नेता नेपालका संविधानका माथि, झेल नेल काट्याका दुःख अपराधीका साथी। हाहाकार कोरोनाकी आजि आइझान्या हो, गाँठी मुठी नेपालकी नेता खाइजान्या हो, गाँठी मुठी नेपालकी नेता खाइझान्या हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। आज ओल्क्या संक्रान्ति, बनढुनी बाड्या दिन। शुभकामना छ सबैलाई ओल्क्या संक्रान्तिको। ओल्क्या संक्रान्ति आजभोलका कुरा शीर्षकमी देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। तिलकपुर कञ्चनपुर अच्याल माल बसान, पुर्चुणी कालागाउँ खलामा रामपुर बैतडीको जरमथलो। ओल्क्या संक्रान्ति आजभोलका कुरा शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीलाई यो रचनाकीलाई। पैली रे ऐलका जाँत पर्वमाइ भिन्नता शीर्षक राखबर कालुसिंह साउदजीले लेखी पठाएको एक रचना छ। सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र। हुक्का चिलिमलाई उहीँ बठे सम्झिराइछ, कि लेख्या रहेछ पैली रे ऐलका जाँत पर्वमाइ भिन्नता शीर्षकमी। घरका मौजौ सब्बै झान्थ्यौं मेला पात, खेलखेली बै काट्ने थियौं सुमली पुरा रात। दली खडाइत सोपान ओली हरिमल्ल बिष्ट, खेलखेल्लाथ्या परे धामी व्यवहार कति शिष्ट। जग्गे थापा सोपान साउन अर्खा नरे साउन, यिनरा गीतका ठोक कोसक था पाउन। एक ठाउँ पुरुषको खेल महिलाको अर्का ठाउँ, वर्ष दिन पछाकी भेट देउडा गीत गाउँ। पुजारी धामी भराडी मुखिया मन्दिरमा बसेका, पाठ पाड्डा अखण्ड हान्न सबै छन् असेका। उपासना बसी आउँथ्या निन्नो चोखो भई, वरदान माग्न देउता जप्थ्या मन्दिरमाइ गई। बाजा बज्या धामी चल्ल्या चलन कति राम्रो, संस्कृति संरक्षण गद्या कर्तव्य हो हाम्रो। दमाउ झ्याली बजाउन्या थ्या झुक्कुर र दाइनो, इसो चलन आजभोल जाँ त गए नाइ पाउनो। हुम पोखल अगरबत्ती सबै लैजाना थ्यौं, देउता पूजा मन्दिरमा छिटाइ गैजाना थ्यौं। दाउरा सुरुवाल गुन्यौ चोलो आरु फुल्या बुट्टा, इसो पैरन ऐल भन्या मान्न लाग्या ठट्टा। पुरानो चलन छाड्यो नयाँ चलन आयो, परम्परा संस्कृति हो केही न थाहा पाइयो। देउडा खेल कमै खेल्ला जुवा तासका खेल, देउताकी उपासना नाइथी शराब खाइबै रेल। दाउरा सुरुवाल गुन्यौ चोलो आब हराइ गया, पश्चिमेली भड्किलो संस्कृति आइगया। थोक्काइ छन् दाइना दमाउ, थोक्काइ छन् बजाउन्या, संस्कृति हराउन लाग्या कसेरी सजाउन्या। कोइ भन्या खेलमा लाग्दा युवा फ्याट्ट फुट्ट, दारू पिन गैजाना छन्, खेल छाड्डा छन् सट्ट। टाढा है डेउडिया आया लाग्दाइनन खेल, जुवाका खेलैनी पस्या दारू खाइबर रेल। डिजे बजाई नाच्च पस्या गौरा मेला पर्व, संस्कृति हराउन लाग्यो कि गद्दु छ गर्व। हिट्छन् ओडापुणा डिजे गीत बजाई, बुढापाका हेरिरना यिनु नकि रजाई। कल हुनी झाकडा हुनी मेला पर्व जाँत, युवाको मत नमिल्ल्या भ्यो बुढापाका साथ। देवताको आराधना पूजापाठ गरौँ, पहिचान जोगाउनाकी सबै आगा सरौँ। विकृतिको अन्त्य गरौँ, काम गरौँ राम्रो, संस्कृतिलाई जोगाउने कर्तव्य हो हाम्रो। बुढापाका युवा लागौँ समाज सजाउन, परम्परा जगाउनु छ संस्कृति बचाउन, परम्परा जगाउनु छ संस्कृति बचाउन। कालुसिंह साउदजीको रचना थ्यो, सिगास गाउँपालिका 6, लेकम शान्ति टोल बैतडीका मित्र। पैल्ली रे अच्यालका जाँत पर्वमाइ भिन्नता भणबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9, गोइचडा बैतडीका मित्र, बाइझा साउन बाइझा शीर्षकमी। लागिग्यो भदौको मैना, आइग्यो ओल्क्या त्यार, सुदूर काजबारको धनी ओ सुनकी हार। नै त काजबार मनाउना झा बैरी कोरोनाले, धन्य धर्मी साउन मैना इस्या क्याइ बिगाडे। डरै डर काजबार गया निस्वाइला गरिबर, मनकी हौस मनै मरी सेलाइ बाइगै पर। दुनियाँकी दुश्मन बने तुइ बैरी कोरोना, रंगी मैना बिरंगी भ्या मुखी भई बिलौना। मनकी हौस मनै मरी साउन लै सकिग्यो, हौसिया हुनाले हो कि इसोइ मन मरिग्यो। काजबार निस्वाइला पाडे बाइजा साउन बाइजा, यै बैरी कोरोना लगै तेराइ साथ लैझा। लागिझा भदौका मैना हाँसो खुसी ल्याई, यै बैरी कोरोना धपा काजबार निका बनाई। भदौ काजबारको धनी निकाय काजबार, मेटिन्थी मनकी हौस खेल हुन्थ्यो बाहार। आइग्योला भदौको मैना आयो ओल्क्या त्यार, ओल्क्याको चलन निको बाणी माया प्यार। ओल्क्या संक्रान्तिका दिन बुढीलै बादन्ना, पिणाउ गाबा घोगा टिपी मन्दिर चढाउना। ओल्क्या आयो कुस्या औँसी आयो इसै तार, तीज आयो पञ्चमी आयो काजबारै बहार। सुदूरको ठुलो काज गौरा इसै तार, शुक्ल चतुर्दशीका दिन देमाणौकी जाँत। 3 दिन देमाणौ जाँत सकी सराद लाग्या, भदौ मैना रंगीचंगी ठुलाइ काजबार आया। 4 दिन गौराका निका, 3 दिन जाँतका, सम्झना झलझली आउँछे खेल निका रातका। खेल हुन्या भरोसा नाइथी कोरोनाका लाग्दा, परार सालकी सम्झना आउनी मनमा आशा लाग्दा। परार चैत बठे ऐल तेरी डरै डर, वर्षैभरि इसै हो कि भरोसा क्या छ र। यै पालाका काजबार निस्वाइला पाडिगै, बैरी रैछै तै कोरोना हौस मनै मारिगै, बैरी रैछै तै कोरोना हौस मनै मारिगै। बाइजा साउन बाइजा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा।
चौतारामा गाईकी दशा पडिर्यान पासा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना छ। भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसान, लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। काली गाईकी काली बाच्छी चौतारा घुमुन्छ, झजोडी खान्छ मौतारीलाई काखी नसिरन्छ। को अपराधी हुनो हैब सिउँ बाच्छाइ ताडन्या, गाल्दियालै धोन हुन्या दुख्या है माणन्या। तेरी चेडी दुध खाया है गाईले दिन्ज्यासम्म, लट्ठीका लोतरा छन हडभरि टम्म। कोइ ताड्डान इथ बठै कोइ उथ धपुना, गाईमाताकी मरु होइगै ढोलढुङ्गा बर्सुना। राष्ट्रिय जानवर गौमाताका क्या भया बेहाल, पहाड त इति नाइथि यै मधेस माल। भर्खर ब्याएको गाई थ्यो बाछो लुरु लुरु, गाईमाताका पाछा पाछा हिट्टो खुरु खुरु। कठै लाडी काँ बास होलो बाट्टा हिट्यानको, गौमाता सराप दिए भल्जिन हौ छाड्यानको। गाई एकोलोइ बाछो एक्लै साझाका चौतारा, झुरी मद्दु गाईकी होइरछ बाछाका पहरा। कुकुर स्याल बाछालाई ताड्डान गाईमाताकी सास्ती, कोखी बालो गाईमाताको खानाकी नाइ नास्ती। छाड्याका छडुवा गाईलाई को दिन्छ खानाकी, गाईमाताका बेहाल भया घर नाइथि झानाकी। फर्किजाउँ घरतिर भण्या कर्कसा चुटुन्छे, यो सण्या आइगयो आजी निष्ठुरी भणुन्छे। निहत्ता नारीको हत्या गौमाताकी दशा, धर्म कर्म विनाश भयो क्याले जर्म्या इसा। नारीमा स्वभाव आइजाऊ लक्ष्मीको बास होइजाऊ, बलात्कारी पुरुषको तन्को लै नाश होइजाऊ। निर्भय जीवन बितुन सबैको आश होइजाऊ, गाईमातामा दया राख्या खानाकी गाँस होइजाऊ, गाईमातामा दया राख्या खानाकी गाँस होइजाऊ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिराइथ्यो। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद। चौतारामा गाईकी दशा पडिर्यान पासा शीर्षकमी यो खुबै रुबस रचनाकीलाई दिलानन्द जोशी अठोलाजीलाई। कैयौँ देउडा साहित्यकार मित्रले गाईकी दुर्दशा धेकबर रचना बनायो, गीत बैरा बनायो। सुन्नेले सुन्यो, तसोइ पचाइ लगै दियो, कसै कसैले त नाक लगै लागि रे हुक्का चिलिम सुन्नै लगै छाडिदियो, कोही कोही आजिलै सुन्नाहन्, तति गाई छाडिरहेछ तन छाड्डेवाला मान्छे मध्ये केही त आजिलै सुन्नाहन्, अब जे भन्छ हो यो भण्णा खान्छ, हमरा घर जसी आपत होइरहथी होइरहथी भण्बर लगै कसैले पचायो। जे लगै हो जसो लगै हो, हामीले भन्नु रे सुन्नुमी दुःख मान्ना है लगै, हाम्रो धर्म के हो, हामीले के गलत अर्या के सही अर्या भण्बर आफ्ना मनमनै गुण्नु हो। मनको ताला खुल्ल्या हो कि अर्खाकी चाबीले शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना छ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, शीर्ष थपला डडेलधुराको जन्मघर भणी लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान। मनको ताला खुल्ल्या हो कि अर्खाकी चाबीले, भोट्या ताला मनका द्वार लाइदियो भावीले। छाँट एकै संसारकी घर घरकी बात, भविष्यका दिन आउनाकी रुबसका खात। सपनाइ सपना बोकी यो आत्मा बाँचन्छ, नखाई नलाई धन बचाई पाछाकी साँचन्छ। कै ताला कोतिर नम्बर को चाबी लाग्द्या हो, पन्छीकी कालकी घडी ब्याधि आइ ताक्द्या हो। आ आफ्नो मनको तालो खोल्लाकी सोच्चान, चाबीकी तलास अद्दाइ ठिक मार्ग रोज्जान। दुनियाँ संसार लाग्द पसी चाबीकी सोधमा, मनको तालो नखोलिया फसियो क्रोधमा। कसैकी सन्तति हुन्छे सम्पत्ति नाम नाइ, यो कली लक्ष्मीका वश यै नभ्या काम नाइ। असीमित छन् आवश्यकता हल हुन्या बाटो नाइ, मन पापी चिलगाडी चड्ड्या खानाकी आटो नाइ। कोइ मान्स रोडका बासी कोइ त गृहस्थी लगै, कैकी चाबी कैसित छ दुखन लाग्यो तबै। मनको ताला खोलिसक्या के कसो धेक्दै थ्या, के मिल्लै थ्यो तै भितर निक्केरी तक्दै थ्या।
कै तालाको चाबी काँ छ कोइ पन जान्या नाइ, नखुल्या अन्सोसी हुन्छे मन सुत्या मान्या नाइ। लौ सुण एक कथा भन्नौ युग अन्सारकी, यो मेरी कुरडी नाइ हो दुनियाँ संसारकी। एक बुढो एक बुढी रैछन् कसै गाउँका घर, भगवानकी भक्ति अद्या तनमन लाइबर। सन्तानको आशो बोकी भगवानका भगत, सन्तति भयाले सोच्चा बगत बगत। एक जोडी सन्तान भया बुढाबुढी कन, भविष्यको आशो बोकी पाल्ल पस्या तन। आज आज भोल भोल ज्वान होइ गया तन, सुखको सपना बुणी खुसी भयो मन। जेठालाई 20 वर्ष भया कान्छा 18 भ्या, दुवै चेला धन कमाउन साउदी कतारै ग्या। बुढाबुढीले कर्जा खोजी विदेश पठायो, धै हुन्छ कि हुन्या मेसो दिलमा गठायो। बुढाबुढी थन्किएका घरलाई दुईजना, तन चेला खाडीका देश निझर्का होइरना। कसैको मोबाइल मागी फोन अद्दा चेलाकी, गरिबका आउँस पुछी कोइ दैव देला कि। तै देश दलाल रैछन् केटी ठौर ठौर, ब्या अद्या बहाना बनाई फसाइदिन और। आफ्नै नाउँको बैंक खाता खोज्जा तन दलाल, पैसा भर आफ्ना काम लाहुर्या मलाल। विदेशै ब्या अद्या चेला कोइ घर आयो नाइ, बुढाबुढी झुरी मर्या धन पैसा पायो नाइ। चेलान दलालका फन्दा बुढाबुढी तसाई, निकी भई विदेश गयै देश दुनियाँ हँसाई। प्लेनका टिकटको कर्जा घर जग्गा बन्धकी, गारुडी पानीको तिर्खा बग्यालै गण्डकी। बुढाकी परानी उडी कर्जका सोचमा, चेलान दलालका सँग होटल मोजमा। धोधो चेला घर आया पैसा न पानीका, घरलै क्या सिद्धि लाउँथ्या तन तसी बानीका। इजा बाका श्राप लाग्या चेलाका हाल भया, सँगैका विदेश जान्या और मालामाल भया। ओ हुक्का हजारी फूल काँ चाबी मिल्ल्या हो, दिलकी झकुली फाट्या को दैव सिल्ल्या हो, दिलकी झकुली फाट्या को दैव सिल्ल्या हो। पार्वती भट्ट पूर्णिमाजीले लेखिराइथ्यो झजपुरा कञ्चनपुरबठै, मनको ताला खुल्ल्या हो कि अर्खाकी चाबीले शीर्षकमी। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। आजि गीत रचना सुण्नाउ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको एक रचना छ। भौती समय पिछाडि अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा अच्याल बस्साहन, वहीँबठे लेखिराइछ, गाईको बाछो पाल्लै छाड्यो गोबरै गनमाण्यो शीर्षकमी। ढोक दिया ओमप्रकाश गुरु शिर झुकाई पाउमा, हुक्का चिलिममा लेख्दौ फरक धेक्या गाउँमा। काँ गया हुन् आना चौनी, काँ रुपैयाँ बिसी, भैँसो खोज्जाइ लाख चाइना ऐलै दुनियाँ इसी। सिकार खान्थ्या 10को भाग, 10 रुप्या घि मानो, ऐल किलो सिकार खाया हजारको नोट जानो। बाले ल्याया भैँसो धेक्थ्या 6 बिसी दाम हाली, 800मा बेच्चा धेक्थ्या 1-2 वर्ष पाली। दिनभरि सापलो खेलाइ रुप्या 10 पाउँथ्या, 3-10 रुप्या केला किन्या थैलो भरि आउँथ्या। 15 रुप्या चप्पल हाल्थ्या जुत्ता सबाउ सया, रुप्याकी बिस्कुटै डबा उन दिन काँ गया। हराइ गया दैका कुर्या नै उन दिनका भैँसा, गाँडो गुणी रोपाइँ पर्साइँ काम चलाउन पैसा।
तामा काँसाई जग्गा आया प्लास्टिक रे सिसा, अडम पडम भुल्लै पस्या जुग जमाना इसा। स्टिलकी परात आइन सिल्भरको मानु, भोलै पिँढी छलबिसो छ धोती बेडी खानु। काँ खोज्जु हो भान्सा डिल्ला काँब गया चरु, रब्बडका ड्राम आया हुणा काँ है भरु। तामा फोला ठेक्या पारा भडुलै हराइगई, गाईका बाच्छा कलडाकी सडकमाइ मराइ भए। बाका दिन गोठ गाई थ्या खर्क बाँझा भैँसा, चेला दिन गौत गोबरको काम चलाउन पैसा। सासुको हुकुम हुन्थ्यो ब्वारी बाहिर फेर, सासु गडा ब्वारी बजार आजकी दुनियाँ हेर। ब्वारीले लायाका काम सासु आमा जाने, कसै ब्वारीका बिस्तराइमा पुग्दो चाहा पानी। पर्सो हाल्या हात गनाउँछे आजकी ब्वारी भन्नी, धान कुट्याले हात फोडा पानी भरुन त ठन्नी। गोड्डु गया हात खोपिना रोप्या कण्ण लाग्दो, दरुवा बाल्या धुका मान्ने ग्यासै भात पाक्दो। सासुलाई धम्काउँछिन् ब्वारी क्या जमाना आया, 40 कटे उमेरमै क्या क्या देख्दो पाया। कोइ दिन सासुका भन्थ्या ब्वारीका दिन फर्की, हुक्कामा लेख्द्यौँ कि माण्या कहानी घर घरकी। गाईको बाच्छो पाल्लै छाड्यो, गोबरै गनमाण्यो, सासु आमा वृद्धाश्रम गाई सडकै छाड्यो। भुजो पिणाउ क्वाडेकन साई पनिर खाना, घट्ट कोलु बज्याइदियो बजारै मिल जाना। पाइन्ना कि झुलो ठिन्का सुर कन्याइ थैली, छाड्दियो पुरानो रिवाज बदल्यो जीवनशैली, छाड्दियो पुरानो रिवाज बदल्यो जीवनशैली। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई, खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। भौती समय पछाडि भेट भई रचनाका माध्यमबठे। आजि यसरी है लेख्दै रह्या, तमरा साहित्यिक कोसेली हम आजि सुन्न पाऊँ। आज संक्रान्तिको दिन बुढी लगै बाड्या हुना हो। अब ठिक्क एक महिना पिछाडि आजि बुढी पोल्ल्या दिन आउँछ, त बुढी पोल्ला। स्वार्थी रहेछ यो दुनियाँ धन्य माया जाल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीको रचना छ। विजयपुर साङ्गडी मल्ला नयर पुर्चुणी बैतडीको जरमथलो, अच्याल बागफाटा कञ्चनपुर बस्साहन रे लेखिराइछ। फर्किआया चिलिम कोल सौराई लाग्गे तेरी, भौती दिनकी गौण्या भेट नमस्कार छ मेरी। लायाका पिरत्ती बाटी निच्चा गिरनाले, मतिलै बदलिने रहेछ बेला फिरनाले। निको गद्या जम्ना गया कलिका कालमा, छुरा रोप्यो कठै लाडी पिर्तीका जालमा। मुटुका अन्तरमनी काँडो बिजैको छ, दियाको कसैले मुखी वचन भिजैको छ। उचाउन्या बिसाउन्या झिक पापी समाजमा, कै चिजको बुझो लाग्यो तम्रा तै लाजमा। कै भगवानले जन्माया हो घटिया छ सोच, यिनरी नियति धेकी धरती भयो बोझ। अर्खाकी चुकुली गद्या आफू निको हुन्या, धीर्ज होइजा सोच्ने मन यति क्याकी रुन्या। सुच्यौ भन्या दुनियाँकी हिय पड्डी आग, कि गरौँ अब जस्या कर्म दिलमै लागि दाग। जैलाई मै आफ्नो मान्थ्या उइ मुखी काल भयो, लायाको पिरिम छुटाई रोइ बस्नु हाल भयो। आफ्नोइ जिन्दगी सोची सन्तुनोइ झाल भयो, चैनले सिरन्या काख रोडको पाल भयो। सम्झेर पैल्लीका दिन आउँसको खाल भयो, दिल चोर्याको मनको माली ऐलकी ठाल भयो। दुई दिनको मनुष्य चोला गाडको छाल भयो, बाँचन्या आसरा पन उसैको चाल भयो। आशा मरी जिन्दगीकी, प्यास मरी मायाकी, बिरानो लागन पस्यो डर लागि छायाकी। नाक काटिन्या इज्जतैको समाजैका लाग्दा, कस्याँ हुन्थे थितिमति यै सोचले जाग्दा। सुल्टो लग्गा जैल पन पिरिमको अर्थ, शंकाका पछाडि लाग्दो माणी हाल व्यर्थ। गरिन्या सबैकी माया यैमा क्याकी धन्दा, नजरै गलत भया गद्दु पड्यो बन्द। अधुरो मान्सको जुनी आयाका सतभुली, क्या छ र दोस्रो चिज माया हैलै ठुली। धन्य हो कलिका मान्सौ हाय तम्री बलाइ छ, तम्राइ हात ताला कुची सद्बुद्धि चलाइ छ। काल्पनिक लेख्याको मात्र दुनियाँकी मति, जन लिया मुयाइमा शङ्का हुक्का सुण्या जति, जन लिया मुयाइमा शङ्का हुक्का सुण्या जति। बागफाटा कञ्चनपुर बठे वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो। बहुत बहुत धन्यवाद पदमराज अवस्थीजीलाई। रे आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्दे सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। आज कैयौँ मित्रका रचना थ्या पुगेका, सबै रचना काँ सुणाउन सकिन्छ, थोकाइ आजि बाँकी रहिया। बाँकी बचेका रचना भोल पोर्कीको कार्यक्रममै सुणाउला, ऐल भणे छुट्टिनै पड्डे भयो। नमस्कार।